नमस्कार, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। यदि तपाईको चाहिँ एनएमबि बैंकमा कुनै पनि खाता रहेको छ अथवा कुनै पनि खाता सम्बन्धी तपाईहरूलाई समस्या आएको छ भने तपाईहरू चाहिँ कसरी समाधान गर्न सक्नुहुनेछ आजको भिडियोमा जानकारी दिनेछु। भिडियोलाई एक लाइक गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईहरूको चाहिँ एनएमबि बैंकमा खाता रहेको छ, तपाई कुनै समस्याको सामना गर्दै हुनुहुन्छ भने आजको भिडियोमा हामी चाहिँ एनएमबि बैंकको कुनै पनि समस्या कसरी समाधान गर्ने जानकारी दिनेछौँ। सामान्यतया तपाईले चाहिँ एनएमबि बैंकको कस्टमर केयरबाट सम्पर्क गरेर समस्या समाधान गर्न सक्नुहुनेछ। तपाईसँग भएको समस्या है, चेक समस्या, एटिएम समस्या र तपाईको चाहिँ एकाउन्ट सम्बन्धी समस्या, विभिन्न समस्या हुन सक्छ, यो समाधान गर्न सक्नुहुनेछ सजिलै। सबैभन्दा पहिले तपाईले चाहिँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र तपाईले चाहिँ आफ्नो एनएमबि बैंकको एपलाई डाउनलोड गर्नुहोला है, मोबाइल ब्याङ्किङलाई। यसरी चाहिँ डाउनलोड गरिसकेपछि तपाईको चाहिँ ओपन गर्नुहोला र तपाईहरू यस्तो प्रकारको इन्टरफेस देखिन्छ र तपाईहरू माथि देख्न सक्नुहुनेछ कस्टमर हेल्पलाइन अथवा डिजिटल ब्याङ्किङ सपोर्ट भनेको छ, यहाँ नम्बर दिएको छ। तलको नम्बर हेर्नुहुन्छ भने डिजिटल ब्याङ्किङ सपोर्ट भनेको छ, नम्बर दिएको छ। अनि वाट्सएप अनि भाइबरमा पनि तपाई सम्पर्क गरेर समस्या समाधान गर्न सक्नुहुनेछ। सो त्यसको लागि तपाईले चाहिँ यो नम्बर टिप्नुहोला र टिपिसकेपछि तपाई चाहिँ वाट्सएप चलाउनुहुन्छ भने वाट्सएपमा जानुहोला यसरी। अनि तल तपाई चाहिँ देख्न सक्नुहुनेछ प्लस आइकन रहेको छ, त्यसमा क्लिक गर्नुहोला र अघिको नम्बर तपाईले चाहिँ यहाँ जस्ट पेस्ट गरिदिनु होला है। र जसरी पेस्ट गर्नुहुन्छ तपाईको चाहिँ एनएमबि बैंकको सपोर्ट कार्ड भनेको छ, यसमा चाहिँ अब गरेर च्याट गर्न सक्नुहुनेछ। अनि फोटो सोटो तपाई पठाएर पनि स्क्रिनसटहरू पठाएर आफ्नो समस्या समाधान गर्न सक्नुहुनेछ है। तपाईहरूले यहाँबाट केही आफ्नो समस्या राख्नुहुन्छ भने त्यहाँबाट तपाईलाई चाहिँ रिप्लाई गरेर तपाईको समस्याबारे समाधानबारे उपाय बताउनेछन्। तपाईको समस्या चेक सम्बन्धी समस्या अथवा एटिएम सम्बन्धी समस्या र एटिएम कार्ड सम्बन्धी समस्या, सबै समस्याहरू सजिलै समाधान गर्न सक्नुहुनेछ। हामी चाहिँ भिडियोको अन्तिमसम्म पुगिसकेका छौँ। यो भिडियो तपाईले कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोला, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईको समस्यासँगै मेरो पनि केही उद्देश्यहरू पुरा होस्। यदि तपाईको कुनै पनि समस्या छ भने तल कमेन्टमा राख्नुहोला, म सक्दो समाधानको उपाय बताउनेछु।